안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज पनि म तपाईको अगाडि अर्को च्याप्टर लिएर उपस्थित भएको छु, च्याप्टर छिलगुवा है। यहाँहरूले चाहिँ हाम्रो भिडियो नियमित रूपमा हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नुहोला है, गर्नुहोला। यदि गरियो भने चाहिँ कस्तो हुन्छ भने तपाईले चाहिँ सब्सक्राइब गर्नुभयो भने हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईकोमा चाहिँ नोटिफिकेसन आउँछ है। सब्सक्राइब गरेर अर्को बेल आइकन दबाउनु भयो भने नोटिफिकेसन आउँछ, त्यसपछि चाहिँ तत्कालै तपाईले हेर्न सक्नुहुन्छ है। त्यो भएर चाहिँ तपाईले चाहिँ थोरै सपोर्ट गर्नुहोला है। मैले यसरी डेली भिडियो ल्याउने छु, तपाईले चेक गर्नुहोला है, एकचोटि चेक गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब भएको छ कि छैन है। त्यति कुरा चाहिँ तपाईसँग अनुरोध गर्न चाहे भन्दै सुरु गरौँ आजको च्याप्टर छिल है। ल, च्याप्टर छिलगुवामा छौँ है हामी, 7 च्याप्टर है। आज चाहिँ कस्तो छ भने मैले अलिकति नेपाली है, नेपाली भएको तपाईहरुलाई अलिकति बुझ्न पनि सजिलो होला हैन। त्यसपछि चाहिँ अलिकति कुनै मिस्टेक भएको, कुनै लेख्न भुलेको मिनिङहरू पनि ठ्याक्क सम्झिनु होला भनेर चाहिँ मैले नेपालीमा ल्याएको छु है। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्नु होला है। तपाईँलाई यो नेपाली लेखेकोबाट तपाईँलाई सहज लाग्छ कि अर्को इङ्ग्लिस भएको त्यो अर्को पिडिएफबाट सहज लाग्छ, जुनबाट सहज लाग्छ त्यही भन्नु होला, म त्यही अनुसार पढाउँछु है त। तपाईँहरूले चाहिँ अब मैले चाहिँ आज कस्तो लाग्यो भने तपाईँको राय एउटा सल्लाह लिनको लागि पनि यो नेपाली लेखेको, अब छङ्गो मुनुवाहरू पनि नेपाली भएकोलाई गर्दाखेरि चाहिँ अलिकति कुनै आफूले मिनिङहरू त मैले प्रायः टिपेकै हुन्छु होइन, लेखेकै हुन्छु, कुनै नलेखेको मिनिङहरू तपाईँले नजानेको मिनिङ भयो भने पनि भिडियो पज गरेर त्यहीबाट चाहिँ स्टप गरेर हेर्न सक्नुहुन्छ है। कसैलाई त्यो ठिक लाग्छ, कसैलाई होइन त्यो त त्योभन्दा अर्को पिडिएफबाटै ठिक लाग्छ, जे लाग्छ त्यही भन्नु होला, म त्यो अनुसारले ल्याउँछु है त। हेरौँ अब है, खेजल ग्वा नाल्सी है। खेजल भनेको ऋतु है, ऋतु, ऋतु र नाल्सी भनेको मौसम है। ऋतु र मौसमको बारेमा हामीलाई यो च्याप्टरमा दिएको छ है त। ऋतु, वसन्त ऋतु, अब जाडो हुन्छ हैन, गर्मी है, वसन्त, शिशिर, शरद ऋतु, हिउँद ऋतु हैन छ नि। यो ऋतुहरू कोरियामा कसरी बनेको छ त, ऋतुहरू कस्तो छ, यस्तो छ कोरियामा र कोरियाको ऋतुहरू हाम्रो ऋतु चाहिँ मिल्छ है। ऋतुहरू चाहिँ चारवटा ऋतु हुन्छ भने नेपालमा पनि चारवटा ऋतु हुन्छ, यसरी पनि हाम्रो यो मिल्छ है त। हेर्नु त, खेजल ग्वा नाल्सी ऋतु र मौसमको बारेमा हामीले पढ्नेछौँ है त। अब यहाँ हेरौँ त, अनुरुन आज चाहिँ नाल्सीका मौसम अत्य हो कस्तो छ, आज मौसम कस्तो छ भनेर सोधेको छ। नमु थवयो, ज्यादै गर्मी छ भनेर चाहिँ यसरी भनेको छ। हेर्नु त, यसमा हेरौँ मुनपपमा के छ, मुनपपमा चाहिँ ब फुलखिउछिक भनेको ब इरेगुलर है। यो इरेगुलर रेगुलरको बारेमा चाहिँ मैले बारम्बार तपाईँहरूलाई भनेको छु, भिडियो चाहिँ मैले युट्युबमा पोस्ट गरेको छु अनियमित क्रियाहरू, त्यसमा चाहिँ क्लियर तरिकाले रेगुलर इरेगुलर है, कुन चाहिँ रेगुलर क्रियाहरू हुन्, जुन इरेगुलर हुन्, कुन परिवर्तन हुने नहुने त्यो सबै डिटेलली रूपमा भनेको छु। त्यो भिडियोलाई चाहिँ तपाईँले अनिवार्य रूपमा हेर्नुहोला है। गएर हाम्रो चाहिँ पहिला युट्युब च्यानलमा जानुहोस्, च्यानलमा गइसकेपछि प्लेलिस्टमा जानु, प्लेलिस्टमा चाहिँ तल अनियमित क्रिया है, यो फुलखिउचिक थोङ्सा भनेर चाहिँ मैले फुलखिउचिक हल्तङ है थोङ्सा क्रिया त्यसरी चाहिँ राखेको छु त्यहाँ, त्यसलाई चाहिँ राम्ररी हेर्नु होला है त। ब इरेगुलर र आन भनेको यो नेगेटिभ जनाउँदाखेरि है, नेगेटिभ जनाउँदाखेरि प्रयोग गरिन्छ आन, मोत र जियान है। जियानको बारेमा अहिले पढाउँला है त। आन भनेको होइन, मोत भनेको गर्न नसक्नु, जियान नगर्नु, त्यो हुन्छ। औईमा छ खेजल भनेको ऋतु है, ऋतु, नाल्सी भनेको मौसम, ऋतु र मौसमको बारेमा छ। मुनुवा वा छङ्बो, मुनुवा संस्कार र छङ्बोमा के छ, नाल्सी है, मितिको नाल्चा, नाल्सी भनेको मौसमको बारेमा चाहिँ यहाँ दिएको छ है। मुनुवामा चाहिँ नाल्सीको बारेमा यसरी दिएको छ। हेर्नु त, हाक्सुप मप्यो अध्ययनको लक्ष्य उद्देश्य के छ? छुवा हानुन भनेको मनपर्ने खेजले ऋतुको थेहे बारेमा, मनपर्ने ऋतुको बारेमा माराल्सु इत्ता है, भन्न सक्छु, यो कुरा गर्न सकिन्छ भन्ने छ। अर्को नाल्सी मौसम थेहे बारेमा, मौसमको बारेमा है। यसरी चाहिँ तपाईँले यसरी नेपालीबाट पनि हेर्न सक्नुभयो है। नाल्सी थे मौसमको बारेमा मुतको सोधेर है, अनि थेथा बाल्सुत्ता उत्तर दिन सकिन्छ है। के गर्न सकिन्छ त यो पढिसकेपछि, यो च्याप्टर पढिसकेपछि हामीले के गर्न सकिन्छ, मनपर्ने ऋतुको बारेमा भन्न सकिन्छ, अर्को मौसमको बारेमा सोध्न र उत्तर दिन सकिन्छ है त। ल हेरौँ अवुई। अवुईमा चाहिँ छ खेजल भनेको ऋतु है, ऋतु। फम चारवटा ऋतु हुन्छ कोरियामा चाहिँ, चारवटा ऋतु हुन्छ। फम भनेको वसन्त ऋतु हो, वसन्त ऋतु। तातो थादा न्यानो हुने है। यो फममा वसन्त मात्रै होइन, हामीले छङ्गो र मुनुवामा क्लियर रूपमा मैले बताउने छु। छङ्गो र मुनुवासम्म तपाईँहरूले क्लियर हेर्नु होला है। यो छङ्गो र मुनुवामा यो तातो थादा न्यानो मात्रै हुने होइन है। अब यहाँ फुलहरू फुल्छ, मानिसहरूले के गर्छन्, अब मन्जी फारामी फुल्दा है, कोचफ्याङ्गुल फुल्दा फुलहरू फुल्छन् होइन, यो सबै हुन्छ है। शीतलो हुन्छ, त्यो सबै शीतलो हुने अर्कोमा हो, तर यसमा चाहिँ न्यानो हुने त्यो छ। त्यो चाहिँ त्यो उता पछाडिपट्टि मैले क्लियर रूपमा त्यहाँ भन्छु है त। यरुम भनेको गर्मी है, गर्मी ऋतु है। यरुम भनेको ग्रीष्म भयो, त्यहाँ थप्दा बढी गर्मी हुन्छ है। कुन कुनमा पर्छ, कति कति महिनामा पर्छ त्यही छ, त्यसलाई चाहिँ तपाईँहरूले क्लियर गर्नुभयो। त्यहाँ क्लियर भन्छु, त्यो हिसाबले यहाँ डिटेलली रूपमा म गइनँ है, त्यहाँ चाहिँ म डिटेलली रूपमा भन्ने छु। अर्को ख्याउल भनेको जाडो, ए ख्याउल, अर्को खाउल र ख्याउल है। फम, येरुम अनि खाउल आउँछ है। खाउल भनेको सिवन आधा शीतलो हुने ऋतु हो, यसमा चाहिँ शीतलो हुन्छ होइन। अर्को ख्याउल भनेको जाडो ऋतु हो है, शरद, अनि चाहिँ एउटा जाडो ऋतु है, हिउँद, हिउँद पनि भनिन्छ यसमा, हिउँद है। वसन्त, ग्रीष्म, शरद र हिउँद ऋतु भनेर चारवटा ऋतु। यहाँ चाहिँ हिउँ धेरै पर्छ, कोरियाको हरेक ठाउँमा पर्छ हिउँ है। छुप्ता जाडो हुन्छ, त्यहाँ चाहिँ बढी छुप्ता भनेको जाडो हुने है त। म यो डिटेलली पछाडि भन्छु है, त्यो भएर चाहिँ मैले यहाँ डिटेलली भनिनँ यसमा, अरू के के हुन्छ भनेर पछाडि चाहिँ छङ्गो र मुनुवामा चाहिँ डिटेलली भन्छु है त। हेर्नु त, स्विप्ता भनेको सजिलो हुनु, अरप्ता भनेको गाह्रो हुनु है। ब इरेगुलर भनेको थियो नि, त्यो हो, त्यही बका चाहिँ इरेगुलर कसरी परिवर्तन गर्ने। अनि छागाप्ता भनेको चिसो हुनु, तुगप्ता भनेको तातो हुनु है त, तुगप्ता तातो हुनु। नमु भनेको धेरै, ज्यादै, नमु मेउ मैले पहिले अघिल्लो क्लासमा लेखिसकेको छु यसको मिनिङहरू। छोगुम भनेको थोरै। तपाईँले चाहिँ हरेक क्लासहरू नछुट्याइकन हेर्नुभयो भने धेरै सिक्नुहुन्छ है। क्लास चाहिँ नछुट्याइकन हरेक दिन हेर्नुहोला। अब हेरौँ त, खुरिबुल फोगो चित्र हेरेर है, फोगी वा उदाहरणमा जस्तै संवाद पुरा गर्नुहोस् है। थेवारुल हन्सङ्गासियो भनेको छ। फोगीमा हेरौँ त यहाँ, अब यहाँ हेरौँ त शीतलो छ नि, अगाडि के थियो शीतलो। मुसुन खेजरी हो, कुन ऋतु हो अरे है, खाउर हो, के हो त शरद ऋतु हो। शीतलो हुने ऋतु के हो त खाउल ऋतु हो। अब यहाँ हेरौँ मुसुन, यो के भएको छ, गर्मी भएको छ नि। मुसुन खेजरी हो, कुन ऋतु हो भन्दा यरुम, यरुम इयो के हो त गर्मी ऋतु हो है। मुसुन खेजरी हो, कुन ऋतु हो, ख्याउर इयो है, ख्याउल हो भन्नु पर्यो। अनि मुसुन है, अब यो खाउल, खाउर इयो है, खाउल है, खाउल इयो है, शरद ऋतु हो। ए सरी, यो फम रहेछ, यो फम हो नि त, वसन्तहरू फुल्ने, त्यसपछि यो के भन्छ फुलहरू फुल्ने होइन, त्यसपछि भमराहरू हुने फम, फम इयो वसन्त ऋतु हो। यो चाहिँ खाउरु नाल्सीका अत्ते हो। खाउलमा चाहिँ मौसम कस्तो हुन्छ, सिवन हो होइन त, सिवन यही हो, सिवन यही हो भन्नु पर्यो। के हुन्छ शीतलो, सिवन आधा, सनसन आधा होइन, अर्को चाहिँ सनौर आधा है, सिवन आधा, सन सन आधा, यो पनि शीतल हुने है। सिमन आधा शीतल हुन्छ, सनसन आधा शीतल हुन्छ हैन। अर्को चाहिँ के छ? सनुराधा, सनुराधा, यो सबै के हो त? शीतल हुने है, यो तिम्रो होला। अर्को है मुनपप व्याकरण छ। ब इरेगुलर, रु इरेगुलर, त्यो सबै छ है त्यसमा। रु अनि स इरेगुलर, the irregular, ब इरेगुलर, यो सबै इरेगुलर। यसमा ब मात्रै छ, यो अरू पनि छ इरेगुलरहरू। तपाईँले चाहिँ त्यहाँ गएर भिडियो राम्ररी हेर्नु न ब खिउची है त। यहाँ के भनेको छ? क्रिया वा विशेषणको मूल बमा समाप्त हुने केही क्रियाहरू वा विशेषणहरू सुरु हुने अन्त्यहरूसँग जडान हुँदा क्रिया मूलको बलाई के बनाउनुपर्छ? उमा परिवर्तन हुन्छ। जुन बलाई हटाएर उमा परिवर्तन गर्नु पर्यो है त। अब हेर्नु त, नाल्सिका नमु थवयो, थप्ता, हेर्नु त थप्ताबाट आएको नि थवयो। थप्ता भनेको के हो त? गर्मी हुनु, गर्मी हुनुबाट थवयो। कसरी? दा काटिसकेपछि बला बको ठाउँमा के आउँछ? उ आउँछ है। थ उ यसरी हुन्छ हैन। थ उ आइसकेपछि अयो, यसरी थवयो, यसरी चाहिँ थवयो हुन्छ है त। अर्को यङ है, यङ भनेको अङ्ग्रेजी भाषा खङ्बुगा है अध्ययन अति हो कस्तो हुन्छ? कोरियन भाषा ए सरी अङ्ग्रेजी भाषा अध्ययन गर्न कस्तो हुन्छ? चोगुम अरेवयो, अलिकति गाह्रो हुन्छ। हेर्नु त अर्यप्ताबाट, अर्यप्ताबाट के आएको हो? अरेवयो है। अर्यप्ताबाट दा काटिसकेपछि अन्तिममा ब छ भने बलाई के बनाउनुपर्छ? उ गराउनुपर्छ। अर्य अयो है, अरे उ आइसकेपछि अयो आउँछ है। अर्को पनि छ थोप्ता भन्ने छ, हेर्नु त थोप्ता है, सहयोग गर्नु। थोप्ताको चाहिँ यो बलाई फेरि उ गराउन पाइँदैन, फेरि ध्यान दिनु होला है। दा काटिसकेपछि हामीले यहाँ के भनेछौँ? थो, अब बलाई चाहिँ उ बनाउने भनेको छ नि, होइन, यो थोप्तामा उ बनाउन पाइँदैन। थो ओ है, थो ओ हुन्छ यसरी है, थो थो आयो हुन्छ कि है, ओ थो आयो है, यसरी थो आयो, यसरी चाहिँ बनाइन्छ है त। उको अ भयो, यो जसरी बनाइयो नि यसलाई उलाई ह अनि आयो हुन्छ है, थो आयो। यसलाई ध्यान दिनु होला। अर्को यहाँ के छ हेर्नु त, से फाजिरुल नयाँ पाइन्ट इबसयो लगाउनु भयो, तर हेर्नु त यो इप्ता कहाँ गयो? यो इप्तामा चाहिँ अन्तिममा ब छ भने बलाई उ बनाउन पाइँदैन, ध्यान दिनु होला यो पनि है। मैले त्यो भिडियोमा पनि भनेको छु, पाँचवटा छ है, कुन कुनमा हट्दैन भन्ने कुरा। इप्तालाई यसलाई इ उ अ यो बनाउन मिल्दैन है, यसलाई चाहिँ इप्तालाई इवयो नै बनाउनु पर्छ है त। से फाजिरुल इवसयो, नयाँ पाइन्ट इवसयो लगाएँ भनेको छ, से फाजिरुल इवयो यसरी बनाउन मिल्दैन है, इवयो यसरी बनाउनु पर्छ है। त्यो भिडियो हेर्नुभयो भने क्लियर हुन्छ, त्यहाँ मैले क्लियर तरिकाले चाहिँ भनेको छु है त। ल फोगिवा खाच्छी मुन्जाङ्गुल सुसी है, उदाहरण दिए जस्तै वाक्य लेख्नुहोस् भनेको छ। हेर्नु त उदाहरणमा के भनेको छ? नाल्सी मौसम है, अलिकति जुम गरौँ, बल्ल देखिन्छ। नाल्सी मौसम छुप्ता जाडो हुनु है, कसरी बनाउने? नाल्सीगा मौसम छुवायो, चिसो छ अथवा जाडो छ भनेको छ, मौसम चिसो छ। अब हाङ्गुकरुल खङ्बुरुल स्विप्ता है, कसरी बनाउने? हाङ्गुकरुल रुल हाङ्गुकरुल खङ्बु हागी, खङ्बु हागी स्विप्तालाई ब हटाउनु पर्यो, सुअयो यसरी बनाउनु पर्यो कि है। सुई सुई अनि उ आयो।
सुई भयो। अब यहाँ के छ? याङ खङ्बु है, यहाँ माथि जसरी बनाएको यहाँ खङ्बु रुल सुयो सजिलो छ। यसो यसो हुनुभयो, यो अलिकति नालसीगा छोयो है, सुयो सजिलो हुनु। यहाँ यसरी बनाऊ न, त्यो ठिक छ बनाइ, तर यहाँ चाहिँ यससँग उल र रुल बिचमा नराखौँ। हाङ्गु क खङ्बु खङ्बुगा है, खङ्बुगा सुई भयो, यसरी बनाऊ है त। यसरी बनाउँदा अझै ठिक हुन्छ, माथि जसरी भयो। अनि येङ अङ्ग्रेजी भाषा खङ्बु रुल हुँदैन है, उल र रुल हुँदैन, पछाडि विशेषण आइसकेपछि इरगा हुन्छ है त। भव काम आएको हुन्थ्यो भने उल र रुल हुन्थ्यो होइन, विशेषण आयो भनेपछि इरगा हुन्छ। खङ्बु गा अध्ययन। अर्यप्तालाई के बनाउने? अर्य बको ठाउँमा ऊ आयो भयो, अरे भयो भनेर बनाउने। अनि अर्को मूल छागाप्ता चिसो हुनु, मुरी है, मुरी छागा भयो बनाउनु पर्यो, छागाप्ता। अनि अर्को खफी तुगप्ता, खफिगा खफिगा तुग भयो, यसरी चाहिँ बनाउनु पर्यो है त। यसलाई स्क्रिनसट गरेर लेख्नु होला है त। अर्को हेरौँ, खुरीमूल फोगो चित्र हेरेर फोगी वा उदाहरण दिए जस्तै खाच्छीसँगै थेवाए फोस्यो है, वार्तालाप गरी हेर्नुहोस् भनेको छ। फोगीमा हेरौँ त ल। येरुम गर्मी, येरुम गर्मी चाहिँ अत्यो कस्तो छ, गर्मी ऋतु कस्तो हुन्छ भनेको छ है। नमु थवयो, ज्यादै के छ त? गर्मी छ। येरुम भनेको गर्मी, ग्रीष्म है। अनि ख्याउल जाडो सिजन भयो, जुस जुस, इल दिन भयो, छुप्ता जाडो हुनु, थप्ता गर्मी हुनु, स्विप्ता सजिलो हुनु, सुइदा फेरि आराम गर्नु है, सुइदा भन्नु भने आराम गर्नुभयो। छागाप्ता भनेको के हो त? चिसो हुनु है त। छादा अथवा छागाप्ता, छादा पनि चिसो हुनु, छागाप्ता भनेको पनि चिसो हुनु है। माथि जसरी बनाएको छ त्यसरी बनाउनु। फोगीमा हेरौँ त, येरुमुन अत्यो गर्मीमा कस्तो हुन्छ? नमु थवयो, ज्यादै के हुन्छ? चिसो हुन्छ। अब यहाँ हेर्नु त, खेउरुन अत्यो, उसले जसरी बनाएको थियो त्यसरी नै हामीले बनाउनु पर्यो। अब गा एकको बनाउँ त, गा येरुमुन अत्यो भनेको छ, यस यो के हो त? खेउल, खेउरुन, खेउरुन अत्यो, खेउल कस्तो हुन्छ भन्दा नाले के भन्छ? अब नमु छुवायो होइन र, नमु छुप्ताबाट छुवायो, छुवायो, यसरी चाहिँ बनाउनु पर्यो। यसरी यहाँ पनि त्यसरी। थेवा, थेवा हेरौँ त। खाल्डो, खाल्डो र छायाको वार्तालाप छ। खाल्डोजी भन्छ छायासी, छायाजी, मुसुन भनेको कुन, खेजल भनेको ऋतु, कुन ऋतु, छायासी, छायाजी, मुसुन भनेको कुन, खेजल ऋतु, छुवायो मन पराउनुहुन्छ है। खेजलमा उल र रुल आइसकेपछि छुवा आधा हुन्छ है। छुवा आधा भनेको मन पराउनु है। यो के हो? भव हो। अब तपाईँलाई यहीँ अर्को लेख्छु है, खेजरी, खेजरी आयो भने छुवा आधा भन्न मिल्दैन, छुवायो हुन्छ है, छुवायो हुन्छ है, छुवायो। इ र गा आयो भने छुवायो हुन्छ, उल र रुल आयो भने छुवायो, छुवायो हुन्छ। ध्यान दिनु होला यसलाई।
अनि छायाले के भन्छ? छनुन म चाहिँ येरुमुल गर्मी छुवायो मन पराउँछु भनेको छ। अनि खाल्लो मङ्गोरे मङ्गोलियाको, जुन मङ्गोलियाको खेउल चाहिँ अति हो कस्तो हुन्छ? मङ्गोलियामा चाहिँ खेउल भनेको चिसो मौसम कस्तो हुन्छ भन्दा छायाले के भन्छ? मङ्गोरे मङ्गोलियाको खेउल भनेको चिसो मौसम है, जुन खेउल चाहिँ नमु छुवायो धेरै के हुन्छ त? चिसो हुन्छ भनेर यसरी भनेको छ है त। अब यहाँ हेरौँ त, थेतापे फयो है, उत्तर दिई हेर्नुहोस्। छाया सिनुन, छायाले चाहिँ मुसुन खेजरुल छुवायो कुन ऋतु मन पराउनुहुन्छ? हेर्नु त, छायाले कुन मन पराउनुहुन्छ? म चाहिँ येरुमुल छुवायो। छायाले कुन येरुम मन पराउनुहुन्छ? अनि मङ्गोले खेउल, मङ्गोलको खेउल नाल्सीका अति हो, खेउल म कस्तो छ? मङ्गोले खेउल नमु छुवायो, ज्यादै के छ त? चिसो छ। यसरी चाहिँ बनाउने है त। ल पहिला ट्र्याक डाउनलोड गरौँ। ल
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
है त, यसरी। अर्को हेरौँ, छेसी थोइन फियनुल। छेसिन भनेको चाहिँ जुन निर्देशन गरिएको अभिव्यक्तिलाई वारेनाय प्रयोग गरेर थेवाएपछि है वार्तालाप प्रयोग गरी हेर्नुहोस् भनेको छ। हेर्नु त उसले के बनाएको छ? यो फर्म तातु तादा अनि खाउल चाहिँ सियोन आदाको बारेमा उसले बनाएको छ। हामीलाई येरुम थप्ता गर्मी, येरुममा गर्मी हुने अनि खेउलमा छुप्ता, यो चाहिँ हामीले बनाउनु पर्ने छ है त। ल हेरौँ त, गाले के भन्छ? फर्मुन नाल्सीका अत्य हो, वसन्तको चाहिँ यो फर्म वसन्त नाल्सी मौसम अत्य हो कस्तो छ भन्दा के भन्ने? तातु त्यो न्यानो छ भन्ने है। अनि यो चाहिँ यहाँ राख्नु पर्यो। खाउल नाल्सीगा त्यो शरद मौसम ऋतुको मौसम कस्तो छ भन्दा कस्तो छ त? सियोने हो, शीतलो छ। हामीले कसरी बनाउनु पर्यो यहाँ हेर्नुहोस् है त। अब यसको ठाउँमा यरुम राख्नु पर्यो है। फर्मको ठाउँमा के राख्ने? यरुमुन नाल्सीगा त्यो गर्मीको मौसम कस्तो छ? कस्तो छ त? थवयो है, तातु तेयो छ। अनि यसमा के राख्नु पर्यो? थवयो राख्नु पर्यो है त। अनि खेउरुन नाल्सीगा अत्यो, खेउलको कस्तो छ भन्दा छुवयो भन्ने बनाउनु पर्यो नि त है। यसरी चाहिँ हामीले बनाउने है त। ब हेर्नु त, थारू उच्चारण हेर्नु त के भनेको छ? ये को बारेमा ये र रे को ये अनिवार्य रूपमा दुवै स्वरको रूपमा उच्चारण गर्नुपर्छ, तर अन्य व्यञ्जन पछाडि आउने येलाई ए को रूपमा पनि उच्चारण गर्न सकिन्छ। जस्तै उच्चारण हेरौँ त,
1.
एलमा हेरौँ त, येयाक,
예약, 예습,
येसु,
세례.
सेरे,
2.
इ, सिगे,
시계, 계란,
खेरान,
지혜,
छिहे,
은혜.
उने है त। यसरी चाहिँ उच्चारण गरिन्छ है त। अर्को अवि इनमा हेरौँ, अवि इमा हेरौँ। नाल्सी भनेको मौसम है। नाल्सीका छोत्था भनेको के हो त? मौसम राम्रो हुनु, नाल्सीका छोत्था। नाल्सीका नापुदा मौसम के हुनु? खराब हुनु है। यसरी ल हेर्नु त यहाँ के दिएको छ? माक्ता भनेको सफा। हेर्नु त मौसम के छ त? माक्ता भनेको सफा हुनु। हुरिदा भनेको के? बादल लाग्नु है। हुरिदा भनेको बादल लाग्नु। फारामी फुल्दा भनेको हावा चल्नु है। फारामी फुल्दा भनेको के रहेछ त? हावा चल्नु। नुनी ओदा भनेको हिउँ पर्नु। नुन भनेको हिउँ पनि हो, अर्को आँखा पनि हुन्छ। अब यहाँ चाहिँ हिउँ पर्नु भयो। नुनी खुच्छिदा भनेको चाहिँ हिउँ रोकिनु है। नुनी खुच्छिदा, अर्को फिका खुच्छिदा छ। हेर्नु त यो रुख रोकिनु है। खोच्छिदा भनेको मर्मत गर्नु हो। फेरि खोच्छिदा भनेको यो मर्मत गर्नु। सुरियादा मर्मत गर्नु।
यिनीहरू मर्मत गर्नुभयो भने खोच्छिदा भनेको पानी रोकिनु है। अनि अर्को के छ? फिगा हुँदा पानी पर्नु है। फिगा खुच्छिदा, खोच्छिदा भनेको मर्मत गर्नु हो, खुच्छिदा भनेको रोकिनु हो है त। ध्यान दिनु होला त्यसलाई, झुक्क्याउँछ त्यसले। मानी भनेको धेरै, हेर्नु त मानी धेरै, छङमाल साँच्चै, फेल्लो खासै, एबसियो हेलो। यो फोनमा मात्रै कुराकानी गर्दा है, कसैलाई चाहिँ हेलो भनेर बोलाइयो भने एबसियो भन्न मिल्दैन है, छगियो भन्नुपर्छ है, छगियो, ए एक्सक्युज मी हेर्नु त भन्नुपर्छ। तर यो फोनमा कुरा गर्दा मात्रै एबसियो प्रयोग गर्ने हो है त। ल हेरौँ अर्को। खुरीमुल फोगो चित्र हेरेर फोगिवा उदाहरण दिए जस्तै खाच्छीसँगै थेवारू लन्सङ्गासी है। वार्तालाप पुरा गर्नुहोस्, जसरी उदाहरणमा दिएको छ त्यसरी आफूले पुरा गर्ने है। हेर्नु त यहाँ मौसम कस्तो छ? नालसिगा अत्य हो, मौसम कस्तो छ? नालसिगा छुवायो, मौसम के छ त? राम्रो छ। नालसिगा अत्य हो, मौसम कस्तो छ? हेर्नु त हिउँ मान्छे बनाएको छ नि नुनी सारम, यसलाई के भन्छ? नुन सारम, नुनी सारम, सारामी मान्दुल्दा, सारामुल मान्दुल्दा, हिउँको मान्छे बनाउनु के नुन सारम, नुन सारम। अर्को छ नालसिगा अत्य हो, मौसम कस्तो छ भन्दा छुवायो, नालसिगा छुवायो भन्नु पर्यो है। नालसिगा अत्य हो, मौसम कस्तो छ? फिगा वायो, पानी परेको छ नि त होइन। यस्तो छ, फी भनेको आकाशको पानी, मूल भनेको तलको पानी है। हामीले पिउने पानी, तल भएको पानी मूल, आकाशको पानीलाई के भन्ने हो? फी भन्ने हो। ध्यान दिनु होला त्यसमा पनि। नालसिगा अत्य हो, मौसम कस्तो छ है? हुरिदा बादल लागेको छ नि। नालसिगा अत्य हो, मौसम कस्तो छ? सिवने हो, शीत छ, सनसने हो, शीतलो छ। यसरी चाहिँ तपाईँले बनाउनु होला है त। अर्को हेरौँ, व्याकरण हेरौँ त। आन भनेको नगर्ने है, कुनै चिजलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि आनको प्रयोग गरिन्छ। आन भनेको भिएसटी है, इन्ड भब भनौँ न, इन्ड भबको अगाडि लाग्छ हो। अर्को छ जियान है, जियान भनेको आन र जियान, जियान भिएसटी को पछाडि लाग्छ। तर हादा क्रिया छ भने है हादा अगाडि लाग्ने हो है, आन हेयो हुन्छ है। अब यहाँ पहिला यो यसलाई हेरौँ, त्यसपछि चाहिँ म अझै क्लियर गराउँछु। के भनेको छ? आन क्रिया अथवा विशेषणको अगाडि राखेर क्रियाकलाप वा अवस्थालाई सामान्यतया अस्वीकृत व्यक्त गर्न वा कर्ताले आफ्नो इच्छाले नगरेको कुरा देखाउन प्रयोग गरिन्छ। नेगेटिभ हुँदाखेरि आनको प्रयोग गरिन्छ, आन र जियान है। ल हेर्नु त, फिगा आनवायो, पानी परेको छैन है। अब अर्को यहाँ हेर्नु त, आनको सट्टा जी आन्था आन्दालाई क्रिया विशेषणको पछि जोडेर अस्वीकृतको अर्थ व्यक्त गर्दा पनि प्रयोग गरिन्छ है। जी आन्थालाई यसरी प्रयोग गरिन्छ। फिगा ओजी आनायो, हेर्नु त, फिगा ओजी आनायो, पानी परेको छैन। ल हेर्नु, यहाँ आन भिएस त्यो इन्ड भबको अगाडि, इन्ड भबको यो के छ? ओदा भन्ने इन्ड भब हो नि त, इन्ड भबको अगाडि आन राखेको छ भने जियान ओदाको पछाडि राखेको छ कि, ओदा दा काटिसकेपछि भिएसटी को पछाडि, भिएसटी प्लस जिआनायो है, जी आनायो। यसरी चाहिँ भिएसटी को पछाडि जिआन्था भिएसटी को पछाडि हो भने अर्को आन चाहिँ इन्ड भबको अगाडि राख्छ। मोत पनि के हो? मोत भनेको गर्न नसक्नु हो। आन भनेको एउटा नगर्नु हो, अर्को नेगेटिभ जनाउँछ, एउटा नगर्नु भन्ने हुन्छ होइन। अर्को मोत भनेको के हो त? गर्न नसक्नु है, गर्न नसक्ने कुनै काम चाहिँ यो आनले म गर्दिनँ, त्यसै पनि आन भयो। कुनै चिजलाई नेगेटिभ भन्दा जस्तै पानी परेको छैन, पानी पर्न सक्दिनँ भनेको त होइन नि त, पानी परेको छैन भन्दा पनि आन, मोत भनेको फेरि पानी परेको छैन भन्दा यहाँ मोत लगाउनु मिल्दैन। मोत भनेको गर्न नसक्नु, यो कुनै काम तपाईँले गर्न नसकेर गर्नु भएन भने मोत हो। तपाईँले गर्न सक्नुहुन्छ तर पनि गर्नु भएन भने आन हो है। कसैले तपाईँलाई चाहिँ यो काम गर भन्नुभयो भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ, काम गर्नु भएन भने आन हो, गर्दिनँ है। तर त्यो काम गर्न सक्नुहुन्न, त्यसैले गर्नु भएन भने मोते हो प्रयोग गर्ने हो है त, ध्यान दिनु होला। वेङ वेङुन, वेङ चाहिँ खिबुन भनेको मुड है, वेङजीको मुड आन छुवायो राम्रो छैन, उहाँको मुड चाहिँ राम्रो छैन भनेर यसरी भनेको छ है त। अब हेरौँ त, मेङसावा नाम अथवा हादा खेरापाय जोडेर मिलेर थोङ्सारुल, थोङ्सा भनेको क्रिया है, फुच्छ भनेको चाहिँ फुजङ हाल्ते है, नकारात्मक, फुजङ भनेको चाहिँ नकारात्मक हो, ध्यान दिनु होला है, यसलाई टिप्नु होला। फुजङ हाल्ते मेङसावा नाम र हादा, हादा चाहिए बिचमा चाहिँ आनुल सुद्धा आन लेखिन्छ। हेर्नु त, हादा कहिल्यै पनि कस्तो हुन्छ भने हेर्नु, इरहादा छ नि, अब यसलाई चाहिँ इरहादा हामीले इन भबको अगाडि भनेको थियौँ नि, तर हादा आएको क्रियामा चाहिँ इन भबको हादाको पछाडि मात्रै जोडिन्छ, पुरै भबको पछाडि। जस्तै आन इर हेयो भन्न मिल्दैन है, यो भन्न मिल्दैन कि आन इर हेयो भन्न मिल्दैन। जस्तै इललाई छुट्याउनु पर्यो है, इरुल उल र रुल थप्ने हो भने वाक्य मिठो हुन्छ। इरुल आन हेयो है, इरुल आन हेयो है, अथवा इल इल आन हेयो, यसरी बनाउनु पर्छ है। हेर्नु त, यसरी बनाउनु पर्यो। हादाको अगाडि आन र मोत हादाको अगाडि राखिन्छ। तर यसैमा जियान बनाउनु पर्यो भने इल इरुल हाजी आनायो भनेर भिएसटीको पछाडि, जियान त भिएसटीको पछाडि, आन र मोत इन्ड भबको अगाडि, हादा छ भने हादाको अगाडि है, सबै भबको अगाडि यसरी बनाउन पाइँदैन, यसरी बनाउनु पर्छ है त, ध्यान दिनु होला। अनुरुल इल आनेयो है, यसरी बनाउनु पर्यो। आज काम गर्दिनँ। अनि नानुन उन्दङ्गुल आनेयो, नानुन भनेको म चाहिँ व्यायाम गर्दिनँ भनेर इल हो। खास यो के हो त? इर हादा हो नि, यसमा अगाडि आन थप्नु भएन कि है, यो गर्न मिलेन। यसरी चाहिँ भबको यो हादाको अगाडि मात्रै आन थप्नु पर्यो, अगाडिको भबलाई छुट्याउनु पर्यो है त, यसरी। ल अब हेरौँ त, खुरीमूल फोगो चित्र हेरेर फोगिवा उदाहरणमा दिए जस्तै खाच्चीसँगै थेवारुल हाँसँगासी है वार्तालाप पुरा गर्नु भनेको छ। हेरौँ त, नुनी वायो हिउँ परिरहेको छ है, हिउँ पर्यो भनेको छ, आनियो होइन, नुनी आनुवायो, हिउँ परेको छैन है। अब नालसिगा छुवायो मौसम राम्रो छ, आनियो होइन, के भन्नु पर्यो? नालसिगा मौसम आन छुवायो भन्न पर्यो कि मौसम राम्रो छैन, मौसम राम्रो छ भन्न भनेको छ, होइन, मौसम राम्रो छैन। फिगा वायो पानी परेको छ भनेर सोधेको छ, आनियो फिगा आन वायो भन्नु पर्यो है यसरी। अनि फारामी फुल फुलायो पानी हावा चलेको छ भने आनियो होइन, फारामी आन फुरयो भन्नु पर्यो, फुरयो। अनि छुवायो जाडो छ, आनियो होइन, आन छुवायो, यसरी चाहिँ बनाउनु पर्यो है त। यसरी तपाईहरुले बनाउनु होला। अब यहाँ हेरौँ त, फोगिवा उदाहरणमा दिए जस्तै खाच्चीसँगै थेवा हे फुसी है वार्तालाप गरेर हेर्नुहोस् भनेको छ। यता फाप नखाने भनेको छ, पाङ खाने भनेको छ है त। एउटा नखाने भनेको छ, अर्को खाने, के नखाने? भात नखाने, पाङ खाने, पाउरोटी खाने। फाबुल मगयो भात खानुहुन्छ, खान्न भन्नु पर्यो नि त। आनियो फाबुल आन मगयो भात खाँदिनँ, पाङुल मगयो पाउरोटी खान्छु। अब यहाँ त्यस्तै बनाउनु पर्यो। खफी नखाने, जुस खाने है त। अब गाले के भन्नु पर्यो?
खफिरुल, कफी चाहिँ खफिरुल मासेयो, कफी पिउनुहुन्छ। नाले के भन्छ? आनियो खफिरुल आन मासेयो, कफी पिउँदिन। जुसुरुल मासेयो। यसरी बनाउनु पर्यो है त। यसरी यहाँ किताब पढ्नुहुन्छ, छेगुल इल गयो, आनियो छेगुल आनी इल गयो, सिनमुनुल इल गयो। यसरी जसरी बनाइयो त्यसरी। अब छङ्सो है, छङ्सो हो, छङ्सो सफा गर्नुहुन्छ, फाङ्गुल छङ्सो हो, कोठा सफा गर्नुहुन्छ, फाङ्गुल छङ्सो आने हो, खेमुल हे हो है। यसरी इरादा काम गर्नु, सुविधा आराम गर्नु, यिनीहरूलाई पनि तपाईँहरूले यसरी प्र्याक्टिस गर्नु होला है त। यसरी जसरी बनाइयो त्यसरी नै प्र्याक्टिस गर्नु होला। ल थेवा इमा हेरौँ त। थेवा इमा के छ? वार्तालाप 2 मा एबसियो भनेको हेलो भनेको छ है। एबसियो फोनमा मात्रै युज हुन्छ भनेको छु मैले। एबसियो हेलो। थुवान्सी थुवान्जी, हानोई भनेको हानोई, छिगुम अहिले, नालसिगा मौसम अति हो कस्तो छ? थुवान्जी हानोईको अहिलेको मौसम कस्तो छ भनेको छ। फिगा मानी वायो, पानी धेरै परेको छ, परिरहेको छ है। सौल हेदो, सौलमा पनि फिगा वायो, पानी परेको छ। आनियो होइन, फिगा आन वायो, पानी परेको छैन। अनि थुवान भन्न आउँछ। थुईले के भन्छ? खुरम त्यसो भए मानी धेरै थवयो, गर्मी छ त, त्यसो भए धेरै गर्मी छ भनेर सोधेको छ। अनुरुन आज चाहिँ फारामी फुरयो, के भएको छ त? हावा चलिरहेको छ। फेल्लो खासै आन्छुयो, खासै जाडो छैन भनेर यसरी भनेको छ है त। अब यहाँ हेरौँ त, हानोइनु छिगुम नालसिगा छुवायो, अहिले हानोईको मौसम राम्रो छ अरे। हेर्नु त, हानोई छिगुम नालसिगा त्यो कस्तो छ भनेको छ। हानोई छिगुम नालसिगा छुवायो ठिक छ भन्दा फिगा मानी वायो सौरेदो। हानोईको मौसम कस्तो छ त? अब हेरौँ, हानोईको चाहिँ मौसम आन्छु आयो, ठिक छैन। किन? मानी वायो, फिगा मानी वायो, पानी धेरै परेको छ, सौर पानी धेरै परेको छ, त्यसैले मौसम ठिक छैन है त। अब सौरुन, सौल चाहिँ अनुल नालसिगा त्यो सौलको आजको मौसम कस्तो छ त? फिगा आयो, पानी परेको छैन है, मौसम चाहिँ के छ त? राम्रो छ, छु आयो है, फुरायो फेल्लो आन्छु थवायो, खासै गर्मी चाहिँ आज हावा चलेको छ। ल यहाँ हेरौँ त, सौरुन अरुण नालसिगा त्यो आज कस्तो छ? अनुरुन फारामी फुरायो, आज चाहिँ हावा चलेको छ है त, सौलको चाहिँ हावा चलेको रहेछ। ल हेरौँ त अब यो
여보세요?
हेर्नुहोस् यो थुइसी
투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요. 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
है, यसरी बनाउन सकियो। हेर्नु त छेसी थोइन भनेको दिएको अथवा निर्देशन गरेको फ्योन अभिव्यक्ति वारेनाय प्रयोग गरेर थेवाएपछि है वार्तालाप गरी हेर्नुहोस् भनेको छ। हामीलाई उसले बनाएको यो छ भने हामीलाई यो बनाउन दिएको छ। हेर्नु त, नालसिगा छुवायो मौसम राम्रो छ भन्दा आनियो नालसिगा आन छुवायो होइन, मौसम ठिक छैन। अब नि फी भनेको छ नि, फिगा वायो पानी परेको छ, ने फिगा वायो हजुर पानी परेको छ। अब यसरी भन्नु पर्यो। हामीले पनि यहाँ बनाउँ त गा है, नालसिगा छुवायो मौसम राम्रो छ भनेको छ है। अब यसरी बनाउने नालसिगा छुवायो है, नालसी फारामी फुरायो भन्नु पर्यो। नालसी भनेको छ नि, नालसिगा छुवायो भन्दा फारामी फुलायो भन्नु पर्यो। फारामी फुरायो हावा चलेको छ ना, के भन्नु पर्यो? आनियो भन्नु पर्यो है।
आनियो होइन है, आनियो फारामी आनफुरयो भन्नु पर्यो नि त। फारामी आन फुरयो, हावा चलेको छैन। अनि गा नुनी वायो, नुनी वायो है। अनि नाले के भन्छ ने, नुनी वायो। यसरी चाहिँ हामीले बनाउनु पर्यो। उसले त्यो बनायो, हामीले चाहिँ यसरी बनाउनु पर्यो है त। ल अब हेरौँ त युएन फ्यम है, उपयोग अभिव्यक्ति के छ? खुगे छगेसयो, त्यो राम्रो हुनेछ है, त्यो राम्रो हुनेछ भन्दा के भन्ने? खुगे छगेसयो है। अब हेरौँ त छमसिम बुथ मक्को इल हाल्कायो, यसमा ध्यान दिनु होला, मैले अलिकति बुझाउँछु है। यो छमसिम बुथ भनेको चाहिँ यो नाउनसँग बुथ आयो भने देखि हो कि, यो पहिला गर्ने काम। बुथ भनेको समयसँग टाइमसँग आयो भने बुथ, बुथ आयो भने चाहिँ देखियो है। बिहानदेखि बेलुकादेखि है, आछिम बुथ बिहानदेखि, छमसिम बुथ, हान्सी बुथ 1 बजेदेखि 2 बजेदेखि, टाइमसँग बुथ आयो भने देखियो है। अब बुथ सरी त्योभन्दा पनि बुथ है, अब टाइमसँग त्यसरी बुथ यो देखि भने अब दुईटा काममा, दुई काममा बुथ यसरी आउँछ। हेर्नु त छमसिम बुथ है। अब यहाँ छमसिम भनेको के हो? बिहानको खाना हो कि हो, ठिक छ। छमसिम बुथ भनेको चाहिँ, छमसिम भनेको चाहिँ छमसिम बुथ इरे हो। यसैमा अर्को जाउँ त, छमसिम बुथ इरेयो, यसरी आउँथ्यो भने छमसिम बुथ इरेयो भनेर आयो भने दिउँसोदेखि काम गर्छु, पहिला दिउँसोदेखि काम गर्छु, दिउँसोभरि काम, दिउँसोबाट काम गर्छु, यसरी हुन्थ्यो भने छमसिम बुथ मक्को इल हाल्कायो भनेर यसरी आयो भने यो छमसिम चाहिँ अगाडि लगाउँदाखेरि अझै राम्रो हुन्छ। जस्तै बुथ भनेको यो पहिले है, बुथ भनेको पहिले, पहिले खाना खाएर काम सुरु गरौँ भनेको छ नि, पहिला गर्ने काम है, पहिला गर्ने काममा चाहिँ बुथ लाग्छ है। कुनै पनि काम, अब छमसिम भनेको के हो? दिउँसोको खाना हो नि त, दिउँसोको खाना पहिला खाउँ त्यसपछि बल्ल काम गरौँ है। पहिला गर्ने काममा चाहिँ बुथ यसरी जोडियो भने चाहिँ कुनै यसरी छमसिम बुथ मक्को इल हल्कायो, छमसिम भनेको दिउँसोदेखि खाएर काम गरौँ भनेको होइन कि पहिला दिउँसोको खाना खाउँ अनि काम गरौँ, यसरी बुथ आयो। यसरी आउँदाखेरि चाहिँ पहिला गर्ने काममा यसरी बुथ लाग्छ है, पहिला। अब यसलाई चाहिँ अगाडि राखेर पहिला भन्दा पनि पहिला भनेर यसलाई अगाडि राख्ने, पहिला अर्थ लगाउँदा पनि ठिक छ। पहिला छमसिम खाउँ है, त्यसपछि काम गरौँ है। यसरी चाहिँ बुथ आएको शब्दमा चाहिँ पहिला गर्ने काममा, पहिला जे काम गर्ने हो, पहिला सिएम बुथ, पहिला इक्जाम दिउँ अनि कोरिया जाउँ है। पहिला गर्ने काममा चाहिँ के गर्ने, पहिला यो काम गरौँ अनि अर्को जाउँ, पहिला बजार जाउँ अनि किनमेल गरौँ है। केही गर्दाखेरि सिजाङ बुथ है, सपिङ हो। पहिला के गर्ने, बजार जाने अनि सपिङ गर्ने। बुथ आएको सेन्टेन्समा चाहिँ पहिला जुन काम पहिला गरिन्छ त्यसमा चाहिँ यसरी बुथ आउँछ। खुगे छोगेस चाहिँ त्यो राम्रो हुनेछ भनेर चाहिँ यसरी भनेको छ है त। ल यहाँहरूलाई हाम्रो क्लास कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिनु होला, सानो सपोर्ट गर्नुहोला है भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो।